पहिलो कोरिन्थी 13 अध्यायलाई। यहाँनिर पावलले कोरिन्थीका मण्डलीहरूलाई यो पहिलो पत्र लेख्नु भएको छ। तपाईहरूले सुरुमा गएर हेर्नुहुन्छ भने त्यहाँ कोरिन्थीहरूलाई पावलको पहिलो पत्र भनेर पाउनुहुन्छ है। अनि कोरिन्थीको मण्डलीमा यति धेरै गडबडी कुराहरू थियो त्यहाँनिर है। त्यहाँनिर विभाजनको कुराहरू, व्यभिचारका कुराहरू है, खाने कुराको विषयमा, आराधनाको गर्ने कुराहरूमा त्यहाँनिर धेरै कुराको भाँड भैलो थियो। एकदमै त्यहाँनिर समस्यै समस्या थियो। अनि त्यो कुरा चाहिँ जब पावलले सुन्छन्, अनि सुन्ने मात्र होइन तर केही कोरिन्थीहरूले त्यहाँनिर पावललाई पत्र पनि लेखेको कुराहरू पाउँछौँ हामी, कि उनीहरूले गरेको प्रश्नहरूको चाहिँ उत्तर दिनलाई पावलले यो कोरिन्थीका मण्डलीहरूलाई लेखेका छन्। यो लेखक अघि मैले भने पावलले यो कोरिन्थीहरूलाई लेखेका हुन्। कोरिन्थीका मण्डलीलाई लेखे भने कोरिन्थी यानि कि त्यो सहरको नाम चाहिँ कोरिन्थ हुन्छ। कोरिन्थ मलाई कति गाह्रो हुँदैछ प्रोनाउन्सिएसन गर्नलाई। अनि त्यहाँ बस्ने वासी, जस्तो हामी नेपालमा बस्ने वासीलाई के भन्छ, नेपाली भन्छ भने त्यहाँनिर कोरिन्थ र त्यहाँ बस्ने वासीलाई कोरिन्थी भनिन्छ। अनि पावलको समयमा दक्षिण ग्रिसमा भएको सहरहरूमध्ये कोरिन्थी चाहिँ सबैभन्दा नामी र महत्त्वपूर्ण सहर थियो। त्यहाँ चाहिँ एकदमै नामी सहर थियो कोरिन्थी, अनि एकदमै महत्त्वपूर्ण पनि थियो भनेर पावल त्यहाँनिर हामी परिचयमा देख्न पाउँछौँ। अनि एपिसियस जस्तै एउटा व्यापारिक र सांस्कृतिक सहर पनि थियो। जस्तो एपिसिसको तपाईँले हेर्नुहुन्छ भने एपिसिस सहर पनि त्यहाँनिर व्यापार गर्न लायकको, संस्कृतिसँग जोडिएको, धेरै कुराहरूसँग जोडिएको कुराहरू पाउँछ। अनि पावलले त्यहाँनिर इस्वी सम्वत बिसी भन्छ अङ्ग्रेजीमा, 50को सालमा त्यहाँनिर चाहिँ उहाँले प्रचार दोस्रो यात्राको टाइममा चाहिँ कोरिन्थीहरूलाई प्रचार गरेर त्यहाँनिर उहाँले मण्डली खडा गरेको हुन्छ त्यहाँनिर। अनि त्यो प्रचार गरेर कोरिन्थीहरूमा उहाँले प्रचार गर्दै गर्दाखेरि पहिला चाहिँ उहाँले यहुदीहरूको बिचमा प्रचार गर्नुभएको छ। तर यहुदीहरूको त्यो मत, उनीहरूको विश्वाससँग केही कुरो मिल्दैन, अनि उहाँले त्यो ठाउँ छोडेर जान पर्दछ है। अनि त्यहाँदेखि उहाँले त्यहाँनिर तपाईँले प्रेरित 18मा त्यहाँ हेर्नुहुन्छ भने उहाँले अन्य जातिहरूलाई प्रचार गर्नुभयो। अनि कोरिन्थीमा, त्यो कोरिन्थी सहरमा चाहिँ नयाँ मण्डली स्थापना भएको छ, जुन मण्डली चाहिँ कोरिन्थी थियो है। अनि मण्डली चाहिँ खडा भयो, तर पावल चाहिँ कहाँ बस्दथे त्यतिखेर टाइममा भने एफिससमा गएर बस्नु भएको थियो। अनि कोरिन्थीको त्यो सहरदेखि चाहिँ अलिकति धेरै टाढा थियो एफिसस। अनि त्यहाँ बसेर उहाँले चाहिँ एफिससमा सेवकाई गरिरहनु भएको थियो। अनि त्यहाँनिर चाहिँ केही व्यक्तिहरूले, कोरिन्थीका मण्डलीहरूले पावललाई चाहिँ चिठी लेखेर पठाएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ है। अनि प्रश्नै प्रश्नको मण्डलीमा कोरिन्थीमा भाँड भैलो भएको कुरो, विभाजनको कुरोहरू तपाईँले कोरिन्थी डल्लै एकदेखि तल 15-16सम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ है। एक अध्यायमा के थियो, दुई अध्यायमा के थियो भन्ने कुरो। मण्डलीमा विभाजन थियो, कसैले अपोलोसको भन्ने, कसैले पावलको भन्ने, कसैले ख्रिस्टको भन्ने होइन। त्यति मात्र होइन, त्यहाँनिर व्यभिचारको कुराहरू थियो, विवाह सम्बन्धी पनि एकदमै समस्या थियो होइन। त्यहाँनिर धेरै कुराहरूको समस्या थियो। अनि पावलले विशेष गरी त्यो सबै कुरालाई, त्यो पत्र उसले पाएका कुरालाई चाहिँ प्रश्नको उत्तर दिनलाई चाहिँ यो के अरे पहिलो पत्र कोरिन्थीहरूलाई लेखेका छन्। अघि मैले भने मण्डलीमा फुट थियो। तपाईँले 1:11 हेर्नुहुन्छ भने पावलले त्यहाँ फुटको कुरालाई गर्नुभएको छ। परमेश्वरभन्दा मानिसको ज्ञानमा र संसारिक ज्ञानमा भरोसा राखेका थिए कोरिन्थीका मण्डलीहरूले। परमेश्वरमा होइन, संसारको ज्ञानमा र मानिसमा बढी भरोसा गरेका थिए। तपाईँले 1:21देखि 30सम्म पाउनुहुन्छ। अनैतिकता थियो त्यहाँनिर होइन, 5:1देखि 13सम्म, 6:9देखि 20सम्म। साथै विवाहको कुराहरू, अघि मैले भने विवाहको कुराहरू थियो, सम्बन्ध विच्छेदको कुराहरू थियो, खानेकुरा के खाने के नखाने कुराहरू विषयमा त्यहाँनिर बताइरहेको थियो, आराधनाको कुराहरू थियो, आत्मिक वरदानको कुराहरूमा त्यो समस्या आइरहेको थियो होइन। तपाईँले त्यहाँनिर 12 अध्याय, त्यहाँनिर 14 अध्यायमा पढ्नुहुन्छ भने त्यहाँनिर अन्य भाषाको कुराहरू, आत्मिक वरदानको कुराहरू गरिएको छ। अनि अन्तमा गएर चाहिँ तपाईँले यहाँनिर 15मा गएर हेर्नुहुन्छ भने चाहिँ त्यो ख्रिस्टको पुनरुत्थानको बारेमा यी कुराहरूको प्रश्नको, यी कुराहरूको समस्याको समाधान गर्नलाई चाहिँ पावलले यो कोरिन्थीको पत्र लेखिएको हामी पाउँछौँ है। अनि यहाँनिर कोरिन्थीमा डल्लै चाहिँ ख्रिस्टको चित्रण यसरी गरिएको छ। तपाईँले कसैले पहिलो कोरिन्थी 1:30 पढिदिनुहोस् त। मसँग चाहिँ म चाहिँ जहिले बाइबल पढाउन लाउँछु, अनि तपाईँहरू कोही पनि प्रश्न पढ्नुहुन्छ भने पढिदिनुहोस्।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनुभयो।
आमेन। हेर्नुहोस् त यहाँनिर के भनेको छ पहिलो कोरिन्थी 1:30 परमेश्वर नै। यहाँनिर धेरै मानिसलाई कन्फ्युजन के छ भने ख्रिस्ट इस्लामहरूले के भन्छ नि, येशू ख्रिस्ट चाहिँ परमेश्वर होइन भन्ने दाबी गर्छ, जिउसले गर्छ, अनि अन्य हिन्दू धर्मावलम्बीहरूले नि त्यही कुरो गर्छ। तर यहाँ पावलले क्रिस्टल क्लियर गरेका छन् कि परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ, हैन? ख्रिस्ट चाहिँ हामी मानिसको जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हेर्नुहोस् न, बुद्धि, हाम्रा धार्मिकता, पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। मैले अस्ति भन्ने गर्दै थिएँ, धार्मिकता हामीले आफैले कमाएको कुरो होइन, ख्रिस्टको धार्मिकताले हामी धर्मी भएको। हालेलुया। ख्रिस्टको पवित्रताले हामी पवित्रता भएको। यहाँनिर कोरिन्थीमा पावलले यसरी ख्रिस्टलाई चित्रण गरेको छ, चित्रण गर्नुभएको छ कि येशू ख्रिस्टमा हाम्रो जीवनको स्रोत छ। हालेलुया। ख्रिस्टलाई हाम्रो बुद्धि बनाउनु भएको छ परमेश्वरले, ख्रिस्टलाई हाम्रो निम्ति धार्मिकता बनाउनु भएको छ, ख्रिस्टलाई हाम्रो निम्ति पवित्रता अनि हाम्रो उद्धार बनाउनु भएको छ। मैले अघि नै भने कोरिन्थीमा यति नै धेरै समस्या थियो, विभाजनको कुरोहरू, हैन, विवाह सम्बन्धीको कुरोहरू, सम्बन्ध विच्छेदका कुराहरू, आराधना खानेकुराको विषयमा, हैन, के खाने के नखाने, हैन, त्यहाँनिर आराधना गर्ने कुराहरू, त्यहाँनिर आत्मिक वरदानको विषयमा, हैन, आज पनि त्यो कुरो छ हाम्रो मण्डलीमा। आज आत्मिक वरदानको विषयमा एकदम कन्ट्रोभर्सी छ। तपाईँलाई एउटा ग्रुपले एक तरिकाले इन्टरप्रिटेसन गरेको छ, अर्को ग्रुपले अर्को तरिकाले इन्टरप्रिटेसन गरेको छ। इभन तपाईँलाई प्रभु भोजको विषयमा पनि आजसम्म समस्या छ। कुनै ग्रुपले नानीहरूलाई र बप्तिस्मा नदिएकाहरूलाई प्रभु भोज दिन मिल्दैन, तर कुनै ग्रुपले दिन मिल्छ भन्नुहुन्छ। कुनै ग्रुपले अन्य भाषा बोल्नुहुन्छ, कुनै ग्रुपले अन्य भाषा बोल्नुहुन्न। आज विभिन्न त्यो भएर मानिसको आफ्नो इन्टरप्रिटेसन भएको कारणले गर्दाखेरि आज विभिन्न डिनोमिनेसन खडा भएको छ। तर विभिन्न डिनोमिनेसन खडा हुँदै गर्दा पनि हाम्रो एउटै उद्देश्य, हाम्रो गोल चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। ख्रिस्ट हुनुहुन्छ अनि परमेश्वर प्रेम हुनुहुन्छ। यहाँनिर मैले तिनवटा ग्रुपमा विभाजन डिभाइड गरेको छु। पहिलो कोरिन्थी, तपाईँले पहिलो कोरिन्थी 13:1-3 चाहिँ पाउनुहुन्छ, आत्मिक वरदानहरूभन्दा प्रेम महत्त्व भनेर त्यहाँ पाउनुहुन्छ तपाईँले। मैले तपाईँलाई अङ्ग्रेजीमा कति हाम्रो भाइ बहिनीहरूलाई पनि भनेको छु, importance of love over the spiritual gift 1 to 3 है। अनि तपाईँले 4 देखि 7 सम्म हेर्नुहुन्छ भने प्रेमको परिभाषा, डिफाइनिङ लभ है, त्यहाँनिर नकारात्मक पनि छ, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। अनि प्रेमको कहिले अन्त्य हुँदैन, लभ नेभर एन्ड्स, 8 देखि 13 सम्म है। हामी पहिलो कुरालाई हेर्नेछौँ, आत्मिक वरदानहरूभन्दा प्रेमको महत्त्व, the importance of love over the spiritual gift है। यहाँनिर हेर्नुहोस् है, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। कस्तो मजाले म जब जब यसलाई लगभग मेरो जीवनमा मैले धेरै लामो समय यसलाई अध्ययन गरेको छु। तर मैले अघि भने हाम्रो जीवन सङ्घर्षपूर्ण छ।
अनि छोटो छ। अनि सङ्घर्ष गर्ने क्रममा एउटा नेपालीमा भनाइ लाग्छ, मलाई याद आउँछ, कामले काम सिकाउँछ भन्छ नि है। अनि जीवन जिउँदै गर्दाखेरि तपाईँ र मैले केही कुराहरू सिकेका हुन्छौँ। धेरै उतार चढावहरू आउँछ जीवनमा। अझै हामी त त्यो के भन्छ, एउटा भनाइ छ, टुप्पोबाट पलाएको होइन फेदबाट पलाएको भन्ने कुरा छ नि। हामी चाहिँ फेदबाट पलाएको कारणले गर्दा हाम्रो जीवन चाहिँ क्याम्पको त्यो एकदमै सङ्घर्षपूर्ण जीवनबाट भुटानबाट लखेटिनु पर्यो, क्याम्पमा जीवन बिताउनु पर्यो है। अनि क्याम्पको सङ्घर्षपूर्ण जीवनहरूको अनुभव बटुल्दै हामी यहाँसम्म आएका छौँ। अझै सिक्न बाँकी छ अन्तिम हाम्रो डेथसम्म होइन। अनि त्यो क्रममा मैले अघि भने, मैले जिउने क्रममा गर्दै गर्दाखेरि है जीवनमा पहिलोचोटि त्यो कुराहरू भए। अनि मैले प्रश्न गरिरहेको थिएँ, प्रभु यो कुरा किन भइरहेको छ, प्रभु यो कुराहरूले किन गाह्रो पारिरहेको छ, यो कुराहरू किन? हुन त हिजो पनि हिजोको मण्डलीहरूमा पनि थियो, आजको मण्डलीहरूमा पनि छ। अनि साँच्ची नै मैले जब 13 अध्यायलाई पढ्दै थिएँ, यहाँनिर एकदमै मिठो कुरा पाएको छु है, एकदमै मिठो कुराहरू। आत्मिक वरदानहरू भन्दा प्रेमको महत्त्व तपाईँ र मैले जान्न पर्दछ। हेर्नुहोस् है, तपाईँ र मैले छिट्टैमा उद्धार पाएको छु ख्रिस्टद्वारा। तपाईँ र मेरो उद्धार भएको छ। अघि मैले भने नि, ख्रिस्ट हाम्रो पवित्रता, हाम्रो धार्मिकता, हाम्रो बुद्धि, हाम्रो जीवनको स्रोत हुनुहुन्छ है। यहाँनिर भन्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञान बुझ्न सकौँला। हेर्नु त कस्तो मजाको कुरा, अगमबाणी बोल्ने शक्ति होला, सबै रहस्यको कुराहरू खोल्न सक्ने मलाई शक्ति होला, सबै ज्ञानहरू होला मलाई, र पहाडहरू हटाउन सक्ने। हेर्नुहोस् त, तपाईँले वचन पाउनुहुन्छ, यदि तिमीहरूमा रायोको दाना जति विश्वास भयो भने यो डाँडा मिल्की जा भन्यो भने नि मिल्की जा, पहाड हटाउने शक्ति। हेर्नुहोस्, त्यो विश्वास, त्यतिसम्म तपाईँको विश्वास होला। हेर्नुहोस् है, तर ममा प्रेम छैन भने म केही होइन। पावलले भन्छन्, यत्रो होला, हेर्नु न, अन्य भाषामा, मानिसहरूको भाषामा बोलाउँला, स्वर्गदूतहरूको भाषामा बोलाउँला, अगमबाणी बोल्ने मसँग शक्ति होला, रहस्य र सबै ज्ञान होला, होइन, पहाड हटाउने शक्ति, पहाड हटाउने सम्म शक्ति होला मसँग, तर मसँग प्रेम छैन भने म केही होइन। I'm nothing, म जिरो, म कोही होइन भनेको छन्। हेर्नु त, आज मलाई धेरै दुःख लाग्ने कुराहरू है, मलाई म नाम भन्दिनँ, एकजना प्रभुका दास हुनुहुन्छ, धेरै नाम चलेको, धेरै उहाँले फायरको सेवाकाई गर्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, धेरै गर्नुहुन्छ, तर उहाँसँग मेरो केही सम्बन्ध त्यस्तो केही पनि थिएन है। अनि मैले अस्ति भर्खर होला, अस्तिको हप्ता मेरो फेसबुक पेज पल्टाउँदै थिएँ, उहाँको अपडेटहरू आउँदैन मेरोमा। अरे किन होला भने मैले अपडेटै आउँदैन, उहाँको यति कुरो सेयरिङ मेरोमा आउँथ्यो, आउँदैन। अनि टक्क मैले क्लिक गरेर हेरेको त उहाँले मलाई अनफ्रेन्ड गर्नुभएको रहेछ, अनफ्रेन्ड गर्नुभएको रहेछ होइन। उहाँले त्यो नयाँ आइडी होला भनेर मैले त्यो वासै गरिनँ। अनि फेरि म्यासेजमा गएँ, उहाँको प्रोफाइलमा चेक गरेको त मैले त्यो कन्फरेन्स पनि उहाँसँग गरेको छु, लिडरसिप क्लासहरू गरेको छु, सबै फोटोहरू छ, एकाउन्ट त पुरानै हो, तर उहाँले मलाई अनफ्रेन्ड गर्नुभएको रहेछ। म छक्क परेँ, तर पनि प्रभुलाई मैले धन्यवाद दिएँ। I did nothing to him, मैले केही पनि गरेको छुइनँ उहाँलाई, तर प्रभुलाई धन्यवाद। मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ अहिले मैले भने सबै कुरो हामीसँग होला, तर हामीसँग प्रेम छैन भने नि हामी जिरो, के पनि होइन, हामी केही होइन, हामी केही नथिङ, we are nothing. यहाँनिर 3 भन्छ, मैले सारा सम्पत्ति बाँडिदिएँ। हेर्नु कति मजाको कुरो, सबै बाँडौँला मैले सम्पत्ति, सबैलाई गरिबलाई दिउँला होइन, अनि मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हेर्नुहोस् त, कति यहाँनिर यस्तो गहकिलो शब्दहरू छ, सम्पत्ति सबै बाँडिदिउँला र म जलाउन कहिले सक्छ आफ्नो शरीर? कहिले सकिँदैन। यति आगोले पोल्यो भने आम्मामा पोलेर, मलम खोजेर, घिउकुमारी खोजेर के हुन्छ, यति गाह्रो अवस्था हुन्छ भने यहाँ त पावलले भन्छ, मेरो शरीर जलाउन दिइहाल्यो भने पनि मसँग प्रेम छैन भने म केही होइन।
हेर्नुहोस् त, केही होइन। कसैले मलाई पहिलो यूहन्ना 4:8 पढिदिनुहोस् त। हुन्छ, मैले भेटेँ, म पढ्छु। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। God is love है, परमेश्वर प्रेम हुनुहुन्छ। हामीले गरेको प्रेम त क्षणिक हुन्छ, हामीले पाउने प्रेम क्षणिक हुन्छ मानिसहरूबाट। तपाईँलाई थाहा छ, एउटा दुधे बालकलाई आमाले चट्ट छोड्न सक्दा हुन्छ बच्चाले, एउटा बुबाले लामो समयसम्म प्रेम गर्न सक्दैन, एउटा श्रीमतीले लामो समयसम्म प्रेम गर्न सक्दैन तपाईँ र मलाई है। एउटा आफ्नो दाजुभाइ दिदीबहिनीले लङ टर्म तपाईँलाई प्रेम गर्न सक्दैन, तर परमेश्वर मात्र यस्तो प्रेम हुनुहुन्छ जसले तपाईँलाई अगापे प्रेम गर्नुभएको छ। कहिले अन्त नहुने प्रेम, अनन्तता प्रेम, तपाईँको मृत्यु पछाडिको त्यो प्रेम, मृत्यु पछाडिको जीवन। त्यही भएर पहिलो यूहन्ना 4:8 भन्छ गड is love. अनि परमेश्वर प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। अब हेर्नु त, अघि कोरिन्थीमा के भन्दै थियो, तपाईँलाई शक्तिशाली वरदानहरू होला, गिफ्टहरू होला, तर प्रेम छैन भने हामी कोही होइनौँ। अनि यहाँनिर के भन्छ, अनि अब प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। मैले यहाँ जोड्न खोजेको कुरा, हामी इसाई जीवनमा प्रेम अति इम्पोर्टेन्स कुरा हो। प्रेम अति नै इम्पोर्टेन्स कुरा हो, आवश्यकता हो। तपाईँले कसैलाई दुःख देख्नुहुन्छ, तपाईँको हृदय भक्कानिन्छ, उहाँलाई सहयोग गर्ने हृदय हुन्छ भने साँच्चै नै तपाईँमा त्यो महान प्रेम छ है। मैले हिजो अस्ति हालसालै एउटा पोस्ट देख्दै थिएँ अनि मैले सेयर पनि गरेँ, तर nobody like that share. म चक्क परेँ, मैले आफूलाई प्रश्न गरेँ होइन, त्यो नेपालको एउटा जग्गामा सानो चारवटा नानी एउटा आमा बाउले छोडेर काम गर्न गएको, अनि त्यो हाम्रो एकजना युट्युबर ब्रदरले सेयर गर्नुभएको छ। मेरो आँखा रसायो, किनभने हामी पनि त्यही पाटोबाट गएको थियौँ है, होइन। अब भन्दै गर्दाखेरि गवाई जोड्न पर्छ। म यस्तो प्लेटफर्मबाट आएँ, म र मेरो बुबा मात्रै, आमा हुनुहुन्थ्यो, आमा सानोमा पहिला जानुभयो, अनि म र मेरो बुबा मात्रै क्याम्पको त्यो अवस्थामा सङ्घर्ष गऱ्यौँ। अनि 2000 वर्ष 2000मा बाबा बित्नुभयो। त्योभन्दा अगाडि पनि मेरो बाबु, मैले अस्ति घरेलु सङ्गतिमा पनि भनेको थिएँ, उहाँ क्रोनिक ब्रोन्काइटिस लङ्स इन्फेक्सन भएको कारणले गर्दा काम गर्न सक्नुहुन्न थियो। अनि मागेर घर घर दैलो गएर चामल उठाएर मागेर सब्जी खुवाउनुहुन्थ्यो, लुगा फेरिदिनुहुन्थ्यो। अनि कसैले दिएको नानी यो लुगा लगा ल भन्थ्यो। अब त्यतिखेरको टाइममा अब ठुलोको लुगा दिन्थ्यो, अब हाफी नै बराबर हुन्थ्यो त्यो सर्ट र भेस्ट। त्यस्तो अवस्थाबाट गुज्रिँदै गएर अनि मैले त्यो पोस्ट देखेँ, मलाई यति हृदय दुखिरहेको थियो। आज हाम्रो क्रिस्चियनहरूले किन त्यो ठाउँहरू, त्यस्तो ठाउँहरू देख्दैन? धेरैचोटि हामी क्रिस्चियनहरू हाम्रो बिचमा मात्रै छौँ, हाम्रो आफ्नै परिवारभित्र, आफ्नै मण्डलीभित्र, तर हामी त्यो बाहिर किन छैनौँ? हुनु त आरोप आइहाल्छ, सहयोग गऱ्यो भने डलर रे भनेर आरोप आउँछ, तर पनि हामीले कसै माध्यमबाट हामी सक्छौँ। यो भन्न खोजेको हामीमा प्रेम हुन पर्दछ। अनि मैले त्यो सेयर गरेको थिएँ, न लाइक न केही छैन, तर मैले त्यो भन्न खोजेको होइन। तर हाम्रो प्रेम हरेक ठाउँमा प्रकट हुनुपर्दछ। गड is love, होइन? परमेश्वरलाई प्रेम नगर्नेले प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। यानि कि हाम्रो जीवनमा प्रेम चाहिँ अति आवश्यकता छ, होइन? त्यहाँनिर तपाईँले पहिलो यूहन्ना 4:7 तपाईँले त्यहाँ पढ्दै जानुभयो भने के भन्छ, प्रिय हो हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम चाहिँ परमेश्वरबाट आउँछ है। हामी कहिलेकाहीँ हाम्रो आफ्नो व्यक्तिको तर्फबाट प्रेम गर्ने इच्छा चाहिँ गर्छौँ कि, तर त्यो प्रेम क्षणिक हुन्छ, क्षणिक मात्र हुन्छ। मैले मेरो आमालाई 25 इयर्स, 25 वर्ष मैले प्रेम गरिनँ, सत्य कुरो, प्रेम गरिनँ मैले, मलाई घृणा आएको थियो। तर जब मैले प्रभुमा इमान्दारी हुन थालेँ, जब प्रभुमा मैले मेरो जीवन डेडिकेट गर्न थालेँ र वचन पढ्न थालेँ, अनि वचनले मलाई इन्करेज गर्यो, शत्रुलाई पनि प्रेम गर्नु भनेको छ भनेर मेरो मम हो। अनि त्यहाँदेखि मैले मेरो ममसँग सम्बन्ध सुधार्न थालेँ, आजसम्म असल छ। यस कारणले गर्दा के भन्छ, एउटाले अर्कोलाई प्रेम गर, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ। हेर्नुहोस् है, प्रेम गर्ने व्यक्ति चाहिँ परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया।
आज परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरलाई प्रेम गर्नेले अरूलाई पनि प्रेम गर्न सक्नुपर्छ। रोमी 12:10 कसैले पढिदिनुहोस् त, मेरो फोनबाटै खोज्नु पर्यो, अलिक छिटो हुनुहोस्।
भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
हेर्नुहोस् त, 12:10 भन्छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूभन्दा बढी अरूलाई श्रेष्ठ ठान। हेर्नुहोस् त, भातृप्रेम गर्नुपर्दछ। पहिलो पिटर 4:8 पनि पढिदिनुहोस् त। पहिलो पत्रुस 4:8। अब हुन्छ, मैले पुगेँ।
सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ।
आमेन। हेर्नुहोस् त, यहाँ कति मजाको कुरो, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्। त्यो टुट्ने प्रेम होइन, क्षणिक प्रेम होइन, एक दिन गऱ्यो भोलि नगर्ने प्रेम होइन, अटुट प्रेमको कुरा गरेको छ यहाँनिर। हेर्नुहोस् त, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनभने प्रेमले नै असङ्ख्य पापहरू राख्दछ। प्रेम तपाईँले गर्नुहुन्छ नि, असङ्ख्य पापहरू राख्दछ। थाहा छ, मैले आफैलाई बढाए जस्तो हुन्छ। म यस्तो व्यक्ति 1993 मा मैले प्रभु पाएँ, सन्डे स्कुल गएँ, युथ गएँ, तर ममा वचन थिएन, ममा परमेश्वर बास हुनुहुन्न थियो, अनि म नास्तिक जस्तो जीवन बिताएका थिएँ। हेर्नुहोस् है, अनि क्रमबद्ध जिउने क्रममा मेरो श्रीमतीसँग भेट भयो, हाम्रो विवाह भयो राम्रैसँगले, तर म प्रभुमा परिपक्व नभएको कारणले गर्दा मेरो जीवन लथालिङ्गै थियो। हेर्नुहोस् त, अनि म पिउने मात्र होइन, वास्ता नगर्ने परिवारलाई। अनि यतिसम्म म गएर गुज्रेको थिएँ। मलाई मेरो श्रीमतीले चर्च जाउँ न भन्दाखेरि चर्च गएर के पाउँछ, काममा जानुपर्छ, पैसा पाउँछ, त्यो धारणाहरू बोकेर हिँड्थेँ मैले। हेर्नुहोस् त, अनि मैले के भन्थेँ भने मलाई जहिले इन्करेज गर्नुहुन्थ्यो, त्यो कुरा त्यागिदिनुहोस् न, मलाई त्यो कुरो लिभ गरिदिनुहोस् न भन्नुहुन्थ्यो कि म तिमीलाई छोड्न सक्छु, यो कुरा छोड्न सक्दिनँ भन्थेँ। त्यतिसम्म कठोर हृदय थियो मेरो। अनि मैले त्यो गर्दै जाँदाखेरि मैले अस्ति भने, अनि अन्तमा म यस्तो कन्डिसनमा आएँ, मलाई प्रभुले घुँडा टेकाउनु भयो। डाक्टरले बिदा गर्यो, मेरो उद्देश्य थिएन बाँच्ने। अनि त्यतिखेर मैले मेरो हृदय प्रभुमा राखेँ, प्रभु साँचो जीवनको उद्देश्य त्यतिखेर बुझेँ, म त बिते बिते, म त मरे मरे, मेरो छोराछोरी टुरा हुन्छन्, मेरो श्रीमती विधुवी हुन्छन्, अब म जिउन चाहन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, यदि तपाईँको इच्छा भयो भने मलाई बचाउनुहोस् भने। अनि मैले त्यसरी, अनि मैले जिउने क्रममा मैले अघि भन्दै गरेको मेरो श्रीमतीले के भन्नुभयो, छोड्नुहोस् भन्दाखेरि मैले म त तपाईँलाई छोड्न सक्छु, म तिमीलाई छोड्न सक्छु, म त्यो कुरा छोड्न सक्दिनँ भन्दाखेरि मेरो बुढीले कहिले गलत काम उठाउनु भएन। त्यस्तो गर्ने हुन्थ्यो नि है, उस्तै मान्छे हुनुहुन्थ्यो भने तपाईँ खाने म पनि खान्छु, तपाईँसँग बस्न सक्दिनँ, छोडेर जानुहुन्थ्यो होला होइन, किनभने किन बस्नु त्यस्तो खराब व्यक्तिहरूसँग। तर त्यो चाहिँ एकदमै अटुट प्रेम रहेछ, अहिले म बुझ्दछु त्यो चाहिँ अटुट प्रेम रहेछ जसले निस्वार्थ प्रेम गर्नुभयो। यो कारणले गर्दाखेरि हामीसँग वरदानहरू होला, तर हामी प्रेम गर्दैनौँ भने त्यो चाहिँ केही होइन। हामी दोस्रोमा जान्छौँ, प्रेमको परिभाषा 4ले भन्छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, नसेखी गर्छ, प्रेम हटी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हेर्नुहोस् त, प्रेम चाहिँ के हुँदो रहेछ? बाइबलले, पावलले प्रेमको परिभाषा यहाँनिर अघि मैले भने रियल प्रेम चाहिँ परमेश्वर हुनुहुन्छ। अनि पावलले यहाँनिर प्रेमको परिभाषा चाहिँ कसरी दिनुहुन्छ? प्रेम चाहिँ सहनशील हुन्छ भन्छ, दयालु हुन्छ, दयाले भरिहालिन्छ होइन। अनि प्रेमले कसैको डाहा गर्दैन, ओहो त्यसले चाहिँ यस्तो गर्यो म त त्योभन्दा खतरा हुन्छु, डाहा गर्दैन प्रेमले। हेर्नुहोस् त, सेखी, एक्चुअल सेखीको अर्थ के हो? कसैको ईर्ष्या गर्नु जस्तै हो जस्तो लाग्छ मलाई, होइन? पास्टरले के भन्नु? आरी, औ सेखी, यस आरिस, होइन? प्रेम हटी हुँदैन, न ढिट हुन्छ। ढिट भन्दैन। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब गर्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ। हेर्नु त, सबै कुरा सहन्छ। कतिचोटि मैले पनि सहिनँ, अनेस्टली भन्छु, फेयर बोल्नुपर्छ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हाम्रो हिसाब राख्नुहुन्छ। भोलि गएर नि तपाईँ र मेरो विचारको पनि लेखा लिनुहुन्छ। उद्धार पाए त होइन, तपाईँ र मेरो इन्साफको पुस्तक पल्टिन्छै पल्टिन्छ। अहिले जति नै जेसुकै भन्नुहोस्, प्रभुले हामीलाई उद्धार गर्नुभएको छ, त्यो उद्धारमा चाहिँ केही प्रश्न छैन, उहाँले सित्तैमा गर्नुभएको हो। तर यो होइन कि उद्धार पायो भन्दैमा हामी लत्तालिङ्ग जीवन। पावलले त रोमीमा भन्छ नि, के अनुग्रह छ भन्दैमा तिमीहरू पाप गरिरहने होइन। पाप गर्ने लाइसेन्स पाएको छैनौँ हामीले, अनुग्रह पाएका छौँ। तर हाम्रो जीवनमा चाहिँ के हुन्छ, हामीले हाम्रो जीवनमा असल कुराहरू गर्न पर्दछ। प्रेम के हो अनि के होइन? अघि नै मैले भने, प्रेम सहनशील हो, दयालु हो, होइन? प्रेमले सबै कुरा सहन्छ। के गर्छ प्रेमले भन्दा सहने काम गर्छ, सबैको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ। मैले भने प्रेम के हो? प्रेम सहनशील हो, दयालु हो। प्रेमले डाहा सेकी हटी ढिट होइन। प्रेम चाहिँ डाहा होइन है, सेखी होइन है, हटी होइन, ढिट होइन। प्रेम चाहिँ सहनशील दयालु हो। अब प्रेमले के गर्छ भन्दाखेरि प्रेमले सबै कुराको सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र स्थिर रहन्छ। हालेलुया। कहिलेकाहीँ हामी ढकमकाउँछौँ। प्रेमले के गर्दैन? अघि मैले भने प्रेम के गर्छ? प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, आशा राख्छ, स्थिर रहन्छ। अब प्रेमले के गर्दैन भने चाहिँ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। खराबी कहिलेकाहीँ हामी खराबीको हिसाब राख्छौँ, तर हिसाब राख्दैन, खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ। अघि मैले भने अनि यूहन्ना 3:16 तब र म पढ्छौँ नि, बाइबलको इन्टायर सार नै यूहन्ना 3:16 हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटी पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने नाश नहोस् तर अनन्त जीवन पाओस्। God is love. मैले अघि भने परमेश्वर प्रेम हुनुहुन्छ, अनि प्रेमले निस्वार्थ तपाईँ र मलाई प्रेम गर्नुभएको छ उहाँको एकलौटी पुत्र दिएर। तपाईँ र मलाई जब क्राइस्टको, येशू ख्रिस्टको त्यो सेवकाई हेर्छौँ, उहाँको त्यो कलवरी क्रुसको पीडा हेर्छौँ, उहाँले खानुभएको त्यो दर्दनाक पीडा, होइन? मैले सानोमा हुँदा भिडियो हेरेको थिएँ, त्यतिखेर आब न चाब मलाई वास्तै भएन, के हो के गरेको गरेको। तर जब मैले प्रभुलाई खोजेँ, जब मैले मेरो जीवनको उद्देश्य बुझेँ, जब मेरो जीवनलाई डेडिकेट गरेँ नि, ओहो प्रभुले साँच्ची नै मेरो लागि त नि यति महान काम गर्नुभएको रहेछ, यति दर्दनाक पीडा। हेर्नु त, मैले अस्ति घरेलु सङ्गतिमा भन्दै थिएँ, कोर्राले हान्दा चाहिँ नि मासुको चुक्टा चुक्टा निस्किन्थ्यो अरे, सकिन्छ? कोखामा भाला हालेको छ, शिरमा काँडे मुकुट, हत्केलामा काँटी, त्यो कुरा सहनु भएको छ। यस कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो ताकि हामीलाई इटर्नल जीवन दिन। यस कारणले गर्दा प्रेम हामीमा हुन पर्दछ है। हामी डाहा सेकी गर्न हुँदैन, प्रेमले सबै कुरा सहन सिक्नु पर्दछ। अनि यूहन्ना 3:13 34-35 पढिदिनुहोस् त कसैले। यूहन्ना 13:34-35। तपाईँहरूले अल्छी लाग्दैछ भने भन्नुहोस् है।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कोलाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कोलाई त्यस्तै प्रेम गर।
आमेन। 35 पनि कस्तो हो?
यदि तिमीहरूले एक अर्कोलाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ।
आमेन। 34ले भन्छ, हेर्नुहोस् त, एउटा नयाँ आज्ञा, यो चाहिँ कमान्ड हो, तपाईँ र मैले मान्नै पर्छ, गर्नै पर्छ, गर्दिनँ भनेर हुँदैन। यो चाहिँ कमान्ड हो। तपाईँलाई जति पनि आज्ञा दिएको छ नि, त्यो चाहिँ बाई हुक बाई क्रुक गर्नै पर्छ, एनी वे एनी टाइम गर्नै पर्छ, होइन? आज चुक्यो भोलि होइन, उठ्नुपर्छ हामी। धर्मीजन 7पल्ट लडे पनि उठ्छ, बाइबलले भन्छ, गर्नैपर्छ। म एउटा नयाँ आज्ञा तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। हेर्नुहोस् त, एकदमै मलाई एउटा भजन याद आउँछ, प्रायः एल्सदाई चर्चमा गाइन्छ त्यो भजन है। अनि हाम्रोमा नि गाउनुहुन्छ पहिला पहिला, अहिले चाहिँ त्यति गाइँदैन त्यो। चढाउँछु प्रभु धन्यवाद आज भने त्यो गीत जब जब सुन्छु नि म, त्यसको शब्दहरूले मलाई यति हृदय छुन्छ। हेर्नुहोस् त, त्यहाँनिर शब्द छ क्या, पीडा तपाईँलाई शान्ति मलाई। पीडा चाहिँ येशूले लिनुभयो अनि शान्ति चाहिँ तपाईँ र मलाई दिनुभएको छ। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो। हेर्नुहोस् त, क्रुस चाहिँ उहाँले लिनुभयो अनि मुकुट चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हेर्नुहोस् त, अनि मृत्यु चाहिँ उहाँले, मृत्यु तपाईँलाई जीवन मलाई। त्यहाँनिर त्यो भजन म गाउनुभन्दा पनि त्यो शब्दहरूलाई जहिले दिमागमा राख्दछु, जहिले दिमागमा राख्दछु। पीडा तपाईँलाई शान्ति मलाई, क्रुस तपाईँको मुकुट मेरो, होइन, प्रेम मलाई किन यस्तो। हेर्नु त, प्रेम हामीलाई यति धेरै गर्नुभएको छ होइन। मृत्यु उहाँले रोज्नुभयो, जीवन तपाईँ र मलाई दिनुभयो। यस कारणले गर्दाखेरि यहाँनिर भन्छ नयाँ आज्ञा, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकले अर्कालाई त्यस्तै प्रेम गर। आज्ञा गर्नुपर्छ, एनी वे हुँदैन, सम्झौता हुँदैन बाइबल यो वचनसँग। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैमा तपाईँ सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। हालेलुया, हालेलुया। तपाईँहरूलाई अल्छी लाग्यो हो? एक दिन एउटा चर्चमा पास्टरले प्रचार गरिरहनु भएको थियो। एकजना व्यक्ति चाहिँ यस्तो गरेर आँखा चाहिँ हेरिरहनु भएको छ, ध्यान कन्सन्ट्रेट गरेर चाहिँ हेरिरहनु भएको रहेछ क्या। तर उहाँले त्यो आँखा खुल्लै राखेर निदाउने बानी रहेछ। अनि पास्टरले भन्नुभन्छ, तपाईँहरू कतिजना स्वर्ग जानु चाहनुहुन्छ हात उठाउनुहोस् भन्नुभयो अरे क्या। अब त्यो ननिदाउनेले त जाने भनेर हात उठाइगए। अनि फेरि सेकेन्ड प्रश्न गर्नुभयो भने तपाईँहरू कतिजना नर्क जानु चाहनुहुन्छ भनेर त उता झुक्क उठाएर त यसो गर्छन् अरे। अनि पास्टर बाबु तपाईँहरू मात्रै हो र नर्क जाने भन्छ अरे उल्टै पास्टर बाबुलाई। हामी निदाउनु हुँदैन है, वचन हामी सुन्नुपर्छ। यो तपाईँलाई अलिकति ठटौली। अनि एपिसी 5:25 भन्छ त्यहाँनिर, हेर्नुहोस् त, पढिदिनुहोस्, पढ्न चाहिँ मजा आउँछ। पढ्यो भने हामीलाई ध्यान दिमागमा रहन्छ। एपिसी 5:25, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो। यहाँनिर पतिलाई आज्ञा दिएको छ के गरेर, पत्नीहरूलाई प्रेम गर्ने कुराहरू छ होइन। अनि किन भन्दा चाहिँ किन प्रेम गर्नुपर्ने भनेको चाहिँ ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभए जस्तै हामीले प्रेम गर्न पर्दछ। आज धेरैचोटि क्रिस्चियन जीवनमा मात्र होइन, सांसारिक जीवनमा पनि आज सेलिब्रिटीको डिभोर्स भएको कारण यही हो। सेलिब्रिटीहरूको डिभोर्स भएको नि यही हो। 20 वर्ष सँगै बस्नुभयो, अन्तिममा डिभोर्स भएको कारण यही हो। यो एपिसी 5:25 हो। प्रेम नगरेको कारण नि त, प्रेम स्वार्थ छ अनि डिभोर्स हुन जाँदछ। मैले जस्तो तपाईँहरूलाई हामीले एउटा इसाई भएको कारणले गर्दा पतिहरूले आफ्नो पतिहरूलाई प्रेम गर्नुपर्दछ। धेरैचोटि आज पत्नीको व्यवस्था छ अनि अर्को ठाउँमा वास्ता भएपछि घर भत्किने कारण त्यो हो है। अनि पत्नीहरूले पनि पत्नीहरूले प्रेम गर्नु पर्दैन। फेरि जब पत्नीले प्रेम गर्नुहुन्छ अटोमेटिकली आदर पाउनुहुन्छ। पतिहरूको एक्सपेक्टेसन चाहिँ आदर हो, प्रेम होइन। हेर्नुहोस् त, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँको श्रीमतीले आफ्नो बुढालाई त भन्ने कस्तो कस्तो शब्द क्या, अब जस्तो हुन्छ नि कुकुर, राँडा, बज्या, सरी है माफ गर्नु होला, यो शब्द अपाच्य छ हो म मान्छु, तर त्यो शब्दहरू प्रयोग हुन्छ हाम्रो नेपाली कम्युनिटीमा। अनि उनले हृदय दुखाएर मलाई सेयर गर्नुभएको थियो, मलाई मेरो श्रीमतीले सबै गरेको मनपर्छ, तर मलाई मेरो श्रीमतीले त भनेको मन पर्दैन, अपाच्य शब्द। अनि त्यो कुरोले मैले के विचार गरेको थिएँ भने चाहिँ, अनि ठिक्कै हाम्रो पास्टर लाजरसले ठ्याक्कै यही वचन बोलिरहनु भएको रहेछ। अनि मैले त्यो ठ्याक्कै याद आयो क्या, आज पतिहरूले चाहिँ आदर खोज्नुहुन्छ। हालेलुया, आदर खोज्नुहुन्छ। अनि हामी श्रीमतीले चाहिँ पतिहरूलाई आदर गर्ने कुरो हो, अनि पतिहरूले चाहिँ पत्नीहरूलाई प्रेम गर्ने कुरो हो। यस कारणले गर्दाखेरि मैले भने प्रेमले के गर्दैन? आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। हामी ठिक कुरामा रमाउनु पर्दछ। यस कारणले गर्दा आफ्नो पत्नीहरूलाई प्रेम गर्ने कुराहरू। हामी अर्को भर्समा जानेछौँ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। तपाईँले 8 देखि 13 सम्म पढ्नुभयो भने हेर्नुहोस् त, त्यहाँनिर फर्स्टमै भन्छ 8ले, प्रेमको कहिले अन्त हुँदैन, अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुन्छन्, ज्ञान टल्ली जानेछन्। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउँछ अपूर्णता टलेर जान्छ। प्रेमको यहाँनिर पावलले भन्छ प्रेमको कहिले अन्त्य हुँदैन। कोरिन्थीमा जे समस्या थियो त्यो कुरो यहाँनिर पावलले प्रश्टैरहेका छन् है। सबै कुरो अन्त हुन्छ है, सबै कुरो बाइबलले प्रष्ट भन्छ, हामी धोकामा नपरौँ। एभ्रिथिङ गना एन्ड, सबै कुरो एन्ड हुन्छ, तर प्रेम मात्रै अन्त नहुने हो। त्यो पनि तपाईँ र मेरो प्रेम होइन, परमेश्वरको प्रेम छ। हालेलुया। तपाईँ र मेरो प्रेम होइन, तर परमेश्वरको प्रेम हो। किनभने अघि हामीले पढेको छौँ परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम परमेश्वरबाट आउँछ। यस कारणले गर्दाखेरि अनि यहाँनिर आउँछ, म अलिक छिटै जानेछु, हाम्रो टाइम हुन लागेछ। यहाँनिर आउँछ, तपाईँले जब 11 देखि तपाईँले त्यहाँ 12 11 पढ्नुहुन्छ भने यहाँनिर पावलले एउटा बढ्ने कुरोलाई शिक्षा दिनुहुन्छ, बढ्ने कुरो क्या हो। जस्तै यहाँनिर पावलले भन्छन्, जब म बालक थिएँ म बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ, तर जब म जवान भएँ तब बालकको चाल छोडेँ। हेर्नुहोस् त, अहिले हामी ऐनामा जस्तै धमिलो देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले हामीले थोरै मात्र बुझ्छौँ, त्यस बेला चाहिँ पुरै बुझ्नेछौँ, जसरी म पनि पूर्ण रूपले चिनेको छु। पावलले यहाँनिर के भन्छ, ग्रोइङ अप, प्रभुमा बढ्ने कुरोहरू देखाउँछन्। उहाँले आफैलाई के देखाउनुहुन्छ, बालक हुँदाखेरि कस्तो थिए, बालक हुँदा कस्तो गर्थे, बालकले के गर्छ भन्ने कुरो हुन्छ। अनि जब बालकदेखि हामी जवानमा परिवर्तन हुन्छौँ अनि हाम्रो सबै कुरो परिवर्तन हुन्छ। मैले भन्न खोजेको यहाँनिर धेरैचोटि हामी क्रिस्चियनहरू हिजो प्रभुलाई पाउँदै गर्दा बालकको अवस्था थियो होला, बुझेनौँ होला, गरेनौँ होला, तर अब पनि हामी जवान भएका छौँ। अनि बालककै जस्तो कार्य गर्दाखेरि हामी जवान हुन सक्दैनौँ। यस कारणले गर्दा हामी अब प्रभुमा बढ्न पर्दछ। प्रभुमा कोरिन्थीहरूलाई पावलले यही भन्न खोजेको, त्यो समस्या हुँदै गर्दाखेरि सबै कुरो गर, तर प्रेम चाहिँ सबै कुरोभन्दा ठुलो हो। Greater is love. पावलले यही कुरा भन्नु, उनीहरूकोमा विभाजन अघि मैले भने भाँड भैलो यति खराब थियो, कोरिन्थीहरूमा यति समस्या थियो, यति समस्या थियो। इभन त्यहाँनिर अहिले हामी धाक लगाउँछौँ नि होइन, मसँग अन्य भाषाको वरदान छ, यहाँ कसो बोल्नुहुन्छ भने मैले अप्ठ्यारो मार्न खोजेको होइन तपाईँहरूलाई, होइन। मसँग प्रचार गर्ने शक्ति होला, पहाड हटाउने विश्वास होला, हरेक होला, तर प्रेम छैन भने म केही होइन पावलले भन्दैछन्। यहाँनिर यही कुरोहरू छ। हामी अब हिजो बालक थियौँ, अब जवान हुन आवश्यक छ है। जवानले जस्तो तर्क गर्न आवश्यक छ, जवानले जस्तो कार्य गर्न आवश्यक छ। यहाँनिर 12ले भन्छ अहिले हामी ऐना जस्तै धमिलो देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्छौँ। अहिले हामी थोरै बुझ्छौँ, तर त्यस बेला पुरै बुझ्नेछौँ, जसरी पनि पूर्ण रूपले चिनिएका छौँ। हेर्नुहोस् त, यहाँनिर यो कुराले चाहिँ के भन्छ, हाम्रो करेन्ट अन्डरस्ट्यान्डिङ, अहिलेको हाम्रो बुझाइ चाहिँ, अहिलेको हाम्रो विचार, हाम्रो बुझाइ चाहिँ परमेश्वरको अघि चाहिँ लिमिटेड होला, इम्पर्फेक्ट होला, होइन, हामीले बुझ्न सक्दैन होला, होइन। तर त्यो चाहिँ अहिले हामीलाई त्यो ऐनामा देखिने एउटा रिफ्लेक्सन, हाम्रो मिरर जस्तै होला। तर जब समय आउँछ नि, हामीले सबै कुरो बुझ्नेछौँ। पावलले त्यही भन्न खोजेको, जब समय आउँछ हामी सबै बुझ्नेछौँ। अब हामीलाई त्यो सबै परमेश्वरको कुराहरू बुझ्नलाई के आवश्यक पर्छ भन्दा चाहिँ तपाईँ र मलाई विश्वास आवश्यक पर्छ। बाइबलले भन्छ बिना विश्वास परमेश्वरलाई रुझाउन सकिँदैन, बिना विश्वास परमेश्वरलाई प्रसन्न तुल्याउन सकिँदैन। अनि हामीलाई विश्वास आवश्यक छ। अनि विश्वास मात्रै गरेर भयो त, त्यो विश्वाससँगै तपाईँको त्यो आशालाई पक्रिराख्नु पर्यो। विश्वास त हामीले केमा गरेको छौँ? हिब्रू 11:1 अनुसार त आशा राखिएको कुरो र नदेखेको कुरोमा पो राखेको छौँ त। हेर्नुहोस् त, अनि त्यो कुरोलाई चाहिँ हामीले के गर्नु पर्यो? पाउने आशामा छौँ। अहिले त थाहा छैन, हामीले त्यो आशा मात्रै राखेको छौँ, विश्वास मात्रै गरेको छौँ, नदेखेको कुरोलाई चाहिँ पाउँछु भन्ने भरोसा गरेको छौँ। तर त्यो दिन आएको दिन चाहिँ हामी छर्लङ्गै हुनेछौँ, वाह रियल्ली यो चाहिँ साँच्ची नै है। त्यो कारणले गर्दाखेरि हामीले परमेश्वरलाई आज हामी एक दिन हामी फेस टु फेस देख्नेछौँ। त्यो भएर परमेश्वरको ज्ञान बुझ्नलाई, परमेश्वरको सबै कुरा बुझ्नलाई चाहिँ हामीसँग विश्वास, आशा र प्रेम हुनपर्छ। तर तीमध्ये पनि सबैभन्दा कुरो चाहिँ प्रेम। 13ले भन्छ, पढ्नुहोस् त, 13ले भन्छ अब विश्वास, आशा, प्रेम चाहिँ यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
तपाईँ र मलाई विश्वास पनि चाहिन्छ, आशा पनि चाहिन्छ, अनि प्रेम पनि चाहिन्छ। तर प्रेम सबै कुरो मध्येमा चाहिँ सबैभन्दा श्रेष्ठ ग्रेटर चाहिँ प्रेम हो। हाम्रो प्रेम आवश्यक हुनुपर्छ। जब हामी एकले अर्कालाई प्रेम गर्न थाल्छौँ, जब हामी आफ्नो पास्टरहरूलाई प्रेम गर्न थाल्छौँ, जब हाम्रो आफ्नो लिडर्सहरूलाई प्रेम गर्न थाल्छौँ, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो नातेदारलाई, अघि मैले भने नि हामी नदेखिएको व्यक्ति जसले दुःख पाइरहेको छ नि होइन, त्यसलाई हामी प्रेम गर्छौँ, सहायता पुऱ्याउँछौँ भने नि त्योभन्दा ठुलो कुरो के पनि होइन, त्योभन्दा ठुलो केही होइन। म अमेरिका आउने औकात भएको मान्छे होइन। मैले बाहिरको केटी बिहे गरेको, नागरिकता छैन, बनाउनु पर्ने 2 लाख 3 लाख 4 लाख भन्छ, पैसा छैन, ज्याला मजदुरी गरेको छ, आफूलाई खानु गाह्रो छ, नागरिकता बनाउने कुरो छैन। अनि हामीलाई प्रभुले सेवकाईमा दोहोऱ्याउनु भयो। म अझै मेरो पास्टर राजुलाई हाम्रो पास्टरलाई राम्रोसँग चिन्नुहुन्छ, उहाँले मलाई यसरी दोहोऱ्याउनु भयो, यसरी दोहोऱ्याउनु भयो, यति मेन्टरिङ गर्यो, I never forget him है। अनि उहाँले दोहोऱ्याइँदै लाँदाखेरि अनि सेवकाईमा बित्यौँ, यति परीक्षा, यति समस्या, यस्तो गाह्रो, सेवकाई त गरिरहेको छौँ, दमकमा काम पनि गरिरहेको छु, सेवकाईलाई सहायता पुर्याइरहेको छु, यति गाह्रो भयो। यति मात्र होइन, हाम्रो अहिले यो लिया कुदिरहेको छ यहाँनिर, तपाईँले देख्नुहुन्छ, त्यो गर्भमा आयो। अनि एबोर्सन गर्ने दिमाग आयो। हेर्नुहोस् न एउटा अगुवालाई एबोर्सन गर्ने दिमाग पास्टर आमाले कसरी थाहा पाउनुभयो? कुदेर आएर तपाईँहरूले यस्तो सोच्दै हुनुहुन्छ, मैले त सोचेको छुइनँ पास्टर आमा भन्दाखेरि त एल्डर आमाले सोच्नु भएको छ। मैले सोचेको नि गलत चाहिँ होइन। फेरि क्याम्पको अवस्थामा छौँ, नानीहरू अलरेडी दुईवटा छ, एउटा त्यो अवस्थामा छ, एउटा छोरा आएर त्यत्रो छ, अनि हामी पाल्न सक्दैनौँ, हुर्काउन सक्दैनौँ। अनि पास्टर आमाले एल्डर आमालाई कराउनु भयो, नगर्नुहोस् त्यो काम। अनि हामी प्रार्थना गऱ्यौँ, ल ठिक छ प्रभु तपाईँको इच्छामा छोड्यौँ। त्यो परीक्षाबाट पनि हामी पास भयौँ। अनि गर्दै जाँदाखेरि जब डेलिभरीको टाइममा भयो, श्रीमती त प्यारालाइज हुनुभयो, त्यो एकपल्ट चल्दै चलेन, के गर्ने गर्ने, आम्ला लगेर उयो गरियो, के भन्छ त्यो एक्सरे गर्यो, नर्मल छ। अनि त्यति मात्र होइन, सुत्केरी खर्च उठाउनलाई कमाउनु पर्ने आफै बिमारी भएर बसियो, जन्डिसले थलाई पार्यो। अनि त्यस्तो अवस्थामा हुँदै गर्दा अनि मेरो पास्टरले जहिले एउटा उत्साह गर्नुहुन्थ्यो, एल्डर बाउ don't worry, तपाईँ निराश नहुनुहोस्, यो तपाईँहरूले यस्तो सङ्घर्ष गर्दै हुनुहुन्छ, यो पछाडि ठुलो आशिष छ है भन्नुभयो। नभन्दै लिया जन्मिनु एक हप्ता छ, हाम्रो एल्डर थर्क अहिले पेन्सिल्भेनिया हुनुहुन्छ पास्टर विनयको चर्चको, उहाँको भाइ माइला सन्तोषले 5 वर्षपछि कल गर्नुभयो, दाजु के गर्दै हुनुहुन्छ, मैले त तपाईँलाई यसो सहयोग गर्नु पर्यो भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् त, अचम्म कुरो, परमेश्वरले तपाईँ र मलाई हेल्प गर्नु चाहनुहुन्छ, त्यसरी गर्नुहुँदछ। अनि त्यो टाइममा 40,000 पैसा पठाउँदाखेरि मेरो सबै कुरो सकेर गयो, मेरो सबै सुत्केरी खर्च नि उठाएँ, मेरो श्रीमतीलाई स्याहारेँ, मैले बेबी डेडिकेसन गरेँ, एभ्रिथिङ सकेँ। नभने त्यस पछाडि मलाई अस्ट्रेलियाबाट कल आयो, मेरो साथी दिपक मगर अहिले पास्टर हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले गर्नुभयो त के गर्दैछस् क्याम्पमा? अनि भन्नुभयो ए के गर्नु र, यो क्याम्प छ, अब बुहारीको नागरिकता बनाउन सकिँदैन, चर्च अब अमेरिका र अस्ट्रेलिया त्यस्तै हो, क्याम्पमै अब जीवन कटाउनुपर्छ, के छ प्रभुमा म प्रभुको सेवकाई गर्छु। अनि के छ त उपाय के होला? नागरिकता बनाउनुपर्छ, नागरिकता बनाउनलाई पैसा छैन मसँग, मेरो तपाईँलाई थाहै छ, मेरो न आमा बाउ, न दाजुभाइ, न दिदीबहिनी, न अमेरिकामा कोही छ, न अस्ट्रेलियामा, कसले पठाउने? त्यहाँदेखि उहाँले प्रभु उहाँको हृदयमा बोल्नुभयो, तँ तयारी गर, पैसा पठाउने काम मेरो। अनि 80,000 लगभग 85,000 पठाउनु भयो। अनि हाम्रो पास्टर मर्कुस यहीँ हुनुहुन्छ गवाई। अनि पास्टर राजुले इसाई समाजमा कुरा राखिदिनु भयो, एल्डर बाउलाई 20,000 पुगेन, 1 लाख चाहिएको 20,000 पुगेन। अनि हाम्रो भाइ पूर्ण हुनुहुन्छ, पास्टर बाउको भाइ, उहाँले 2,000 रुपियाँ दिनुभयो, पास्टर मर्कुसले 1,000 रुपियाँ दिनुभयो। त्यसरी हामीले 20,000 रुपियाँ उठाएर 1 लाखमा नागरिकता बनाएर अनि अमेरिका प्रोसेस गरेर हामी यहाँ आयौँ। It's all God's plan, परमेश्वरको महिमा। अनि यहाँ आउँदै गर्दा पनि कति रोयौँ कति रोयौँ, हामीलाई थाहा छ होइन त्यो कुराहरू। तर जे होस् प्रभुले हाम्रो प्रोसेस अस्ट्रेलिया अमेरिका आयौँ, किन प्रभु प्रार्थना गऱ्यौँ, तर पनि गर्दै जाँदा भन्दै जाँदा जहिले पनि एउटा गर्छु भन्ने व्यक्तिलाई गाह्रो चाहिँ हुँदो रहेछ। अनि मैले अघि भने नि, गर्दै लाँदाखेरि गाह्रो परिस्थितिहरू आयो, अनि त्यो कुराहरू सिकेँ। अनि मैले प्रार्थना गरेँ, साँच्चै नै आज मण्डलीमा प्रेमको खाँचो छ, प्रेमको खाँचो छ। तपाईँ र मैले जब एकले अर्कालाई प्रेम गर्दैनौँ नि, मण्डलीमा अशान्ति, विभाजन, भाँडभैलो, समस्या, यी कुराहरू आउँछ। यो कारणले गर्दाखेरि मैले कुरो तपाईँहरूलाई जोड्दै गरेको है। जोन 15:12 पढिदिनुहोस् त। अघि मैले सायद पढेँ होला होइन, र पनि एकताल पढिदिनुहोस् त। यूहन्ना 15:12।
मेरा आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर।
आमेन। हेर्नुहोस् त, हामीले प्रेम गर्न आवश्यक छ। 15 हामी त्यहाँ 9देखि नपढ्दिनँ, 9देखि 10सम्म पढ्नुहोस्। अनि पहिलो तिमोथी घरमा गएर पढ्नुहोस् ल, 15:9देखि 10सम्म तपाईँहरूले त्यहाँ पाउनुहुन्छ। कसैले पहिलो तिमोथी 1:5 पढिदिनुहोस् त, मैले सक्नै लाग्यो ल। अब 1:5 हुन्छ, मैले भेटेँ, म पढिदिन्छु। यहाँनिर पावलले तिमोथीलाई लेखेको पत्रमा हामी पाउँछौँ, हाम्रो आज्ञाको लक्ष्य प्रेम हो। हेर्नुहोस् त, लक्ष्य चाहिँ हाम्रो के हो? प्रेम हो, जो शुद्ध हृदय, असल विवेक, निष्कपट विश्वासबाट आउँछ। कति मिठो शब्द छ हेर्नु न, मलाई यति आनन्द हुन्छ। यहाँनिर त लक्ष्य चाहिँ के हो? प्रेम हो है। जति नै जे गर्नुहोस्, हामी क्रिस्चियनको लक्ष्य प्रेमै हो। अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ शुद्ध हृदयबाट आउँदछ, असल विवेकबाट आउँदछ, निष्कपट विश्वासबाट आउँदछ। हेर्नुहोस् त। अनि लुका 6:27 भन्छ, लभ your enemy. तपाईँ हाम्रो शत्रुलाई नै प्रेम गर्नुपर्छ। हामी शरीरमा छौँ, धेरैचोटि गाह्रो हुन्छ, तर क्षमा गर्नै पर्छ, होइन? म एउटा कथा भन्दैछु, तपाईँले धेरै सुन्नुभएको सोसल मिडियाबाट। मलाई त्यो कथाले यति धेरै हृदय छोयो, अनि मैले तपाईँहरूलाई सेयर गर्न खोजेको। सुन्नुभएको छ भने रिभिजन हो, सुन्नुभएको छैन भने तपाईँले लिन सक्नुहुन्छ। एउटा ठाउँमा आमा र छोरा बस्थे, अनि त्यो छोराले आमालाई जहिले कुदृष्टिले हेर्ने, खराब विचारले हेर्ने, गलत विचारले हेर्ने, कहिले उसलाई आदर नगर्ने। किन नगर्दछ भन्दा चाहिँ आमाको एउटा आँखा रहेन रहेछ, एउटा आँखै रहेन रहेछ अरे। अनि साथीहरूले जिस्काउँदा, ए एक आँखै आमा भन्दो रहेछ, त्यसरी गर्ने। अनि उसलाई चाहिँ सरम हुँदो रहेछ है, आफ्नो आमाको एक आँखा नहुँदाखेरि मान्छेले गिज्याएको खिल्ली गरेको कारणले गर्दा उसले आमालाई चाहिँ छेउछाउ आउनै नदिने क्या मानिसहरूको छेउमा पनि। अब स्कुलतिर आउँदा पनि न मेरो आमा नआइदिए जस्तो भन्ने त्यस्तो फिलिङ्सहरू आउने, आफ्नो आमाप्रति नकारात्मक विचार। तर पनि आमाले उसलाई पढाउँछ, सहर पुऱ्याउँछ, पढाउँछ, हुर्काउँछ, बढाउँछ, अनि विवाह गर्छ। अनि एक दिन आफ्नो नाता नातिनालाई भेट्नु जाँदा पनि नाता नातिनीहरूले धरी उसलाई एक आँखै आयो, एक आँखै आयो भनेर गिज्याउँदाखेरि उसलाई अनि त्यो नानीहरूलाई कुटिदिन्छन्, अनि बुहारीले घरबाट निकालिदिन्छन्। अनि नभन्दै अनि दुःखको हृदय बोकेर जब गाउँमा फर्किन्छन्, अनि नभन्दै उसको मृत्यु हुन्छ। अनि मृत्यु संस्कारमा नि आफ्नो छोरा आउन सक्दैन, पाउँदैन। अनि एक दिन छोराले आफ्नो आमालाई भेट्न जाँदा आमालाई भेट्दैन, आमा बितिसकेको हुन्छ। अनि उसले एउटै कुरो पाउँछ, एउटा चिठी पाउँछ। अनि त्यो चिठीमा लेख्छ, छोरा तँलाई मेरो धेरै सम्झना, माया, म तँसँग रहन सकिनँ, मैले बिदा हुनु पर्यो, तर मैले त तिमीलाई धेरै दुःख गरेँ, हुर्काएँ। एक दिन त्यो समय थियो जब एक्सिडेन्ट भयो, तिमीले आफ्नो बुबा गुमायो अनि तिम्रो आफ्नो आँखा गुमायो। अनि तिमीलाई सबै मानिसले के भने एक आँखे भन्दै गिजाउन थाले, तिमीलाई असर पार्न थाले। त्यो कुरो सहन नसकेर आमाको मन न त हो, मैले मेरो आँखा तिमीलाई दिएँ भनेर लेख्नु भएको रहेछ। भने वास्तवमा त्यो आँखा नभएको आमा चाहिँ उसको आँखा चाहिँ छोरालाई दिएर ऊ चाहिँ एक आँखे भएर बसेको रहेछ। अनि जब छोराले थाहा पाउँछ त्यतिखेर समय ढिला हुन्छ। अनि ऊ आमाले भन्छ, मैले संसार छोडेर गए पनि तिमीमा भएको आँखाले म सारा संसार हेर्नेछु। हालेलुया। यो कथा एकदमै दर्दनाक पीडा छ। अनि मैले जोड्न खोजेको कुरो, परमेश्वरले पनि तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो आफ्नो पुत्रद्वारा। प्रभुले कहिले कम्प्लेन गर्नु भएन, निस्वार्थ प्रेम गर्नुभयो, चोट दर्द पीडा खप्नुभयो। अघि नै मैले एक्सप्लेन गरिसकेँ है। उहाँ तपाईँ र मेरो लागि त्यति मात्र होइन, तपाईँ र मलाई जीवन दिनुभयो। मैले इन्टायर आजको वचनबाट तपाईँहरूलाई एउटै सन्देश दिन चाहन्छु, Love is way of life. बुझ्दै हुनुहुन्छ? प्रेम जिउने तरिका हो। Love is way of life. Love is patient, kind, selfless, होइन? It doesn't hurt people. प्रेम सहनशील, दयालु, निस्वार्थ हुन्छ। अर्को भाषामा भन्ने हो भने पनि love is greater than faith and hope. हेर्नुहोस् त, प्रेम विश्वास आशाभन्दा सर्वोच्च हुन्छ। अब हेर्नुहोस्, आजको वचनबाट तपाईँहरूले इन्करेज पाउँदै गर्दाखेरि, यो वचनबाट म निस्किँदै गर्दाखेरि तपाईँहरूलाई एउटै चुनौती छ। तपाईँहरूले बुझ्नुभयो कि प्रेम चाहिँ जिउने तरिका हो। Love is the way of life, होइन? प्रेम प्यासन हुन्छ, काइन्ड हुन्छ, सेल्फलेस हुन्छ। प्रेम जीवन जिउने तरिका हो। प्रेम सहनशील, दयालु, निस्वार्थ हुन्छ। प्रेम विश्वास र आशाभन्दा सर्वोच्च छ। यी कुराहरू तपाईँले अहिले आजको कुराहरूबाट बुझ्दै गर्दा गर्नुभयो। म तपाईँहरूलाई एउटै प्रश्न गर्छु, के हामी हाम्रो जीवनसाथी यानि कि लाइफ पार्टनर, परिवारको सदस्य, साथीभाइहरूप्रति सहनशील, समझदार, दयालु, क्षमाशील हुन चाहन्छौँ? यदि उहाँहरूले गल्ती गर्नुभयो भने पनि मैले यो तपाईँहरूलाई यही चुनौती दिन्छु, के तपाईँ र म तयार छौँ? हाम्रो साथीभाइ, हाम्रो श्रीमती, लाइफ पार्टनर, परिवारको सदस्य, साथीभाइ, अप्रियलाई जसले गल्ती गर्दा पनि तपाईँ र म सहनशीलता हुनुपर्छ, उहाँहरूप्रति दयालु हुनुपर्छ, समझदार हुनुपर्छ, क्षमाशील हुनुपर्दछ है। यदि हामी हुन चाहन्छौँ भने आउनुहोस्, हामी प्रार्थना गरौँ।